हाई कमल हाई कमल, कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का, काली जिन्समे तेरी लाल बनिया। झकड भनेपछि जो कोही मान्छेहरू अब बुझ्न अलिक गाह्रो भनेको झकड भनेको के हो होइन। इन्डियातिर पनि जाँदाखेरि नाम के हो भन्दाखेरि झकड भन्यो भने झटपट भन्ने होइन कसले। छम छम पाउजूको तालैमा मर्काउला कम्मर अहिलेको सालैमा। बहादुर उसको खतम गर्न नहीं त पैसा नहीं मिलेगा। अब यस्तो भनेपछि त तोड्नुपर्ने बाध्यता हुन्छ, पसिना निकाल्नुपर्ने हुन्छ होइन, अब तोडिन्छ।
हजुर। हजुर।
त्यो भएको कारणले चाहिँ अलिकति दुःख लाग्छ। अब बेरोजगार छौँ होइन, यो जिन्दगीमा यस्तै दुःखहरू भोगेर हामीले अब बुढो अवस्थामासम्म होइन, 50-60सम्म हामीले इन्डियै जानुपर्ने होइन, दगुर्नु पर्ने।
हजुर।
झकड थापा छोरा हुने, काउली बुढी आमा हुने। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। अलिकति ऋण पनि छ, एक डेढ लाख रुपियाँ ऋण छ होइन, कसरी तिर्ने होला तिहारमा, अब कार्तिकमा दिनुपर्ने होइन।
हजुर।
बम्मै बग्यो आँसु घर बग्यो वन बग्यो बम्मै बग्यो आँसु, कसो गरी हाँसु र भन्या मिता हुन कसो गरी हाँसु।
हेलो अनि नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत छ। हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी, तपाईँको साथमा छु निशा सिग्देल र निशा सिग्देल मात्रै छैन, आज अर्को त्यस्तो एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ, हाइलाइट्सहरूबाट पनि देखिसक्नु भएको छ, त्यसगरी टाइटलबाट पनि चिनिसक्नु भएको छ। यस we have झकड थापा र पछिल्लो समय झकडजी एकदमै चर्चित हुनुभएको छ। पछिल्लो समय इन्टरभ्यूले चर्चित हुनुभएको छ भने पहिला चाहिँ नेपाल आइडलको कारणले गर्दा चर्चित हुनुभएको थियो, त्यसमाथि पनि उहाँको नामलाई चाहिँ विशेष फोकस गरिएको थियो हैन। झकड यो नाम चाहिँ कसरी रहन गयो भन्ने विषयमा चाहिँ धेरै चर्चा भएको थियो र झकडजीसँग आज हामी दुःखको कुरा गर्नेछौँ, सुखको कुरा गर्नेछौँ, रमाइलो कुराहरू गर्नेछौँ र साथमा उहाँको मिठो आवाजमा गीत सङ्गीत, कमेडियन, एक्सन सबै देख्नेछौँ, देखाउनेछौँ तपाईँलाई। यस स्वागत गरौँ। स्वागत छ झकडजी।
धन्यवाद छ।
के छ, कस्तो हुँदैछ? काठमाडौँ आउनुभयो होइन, कस्तो भइरहेछ?
अहिलेसम्म अब म खुसी छु होइन, मिडियाहरूसँग भेट भइरहेछ होइन, अनि राम्रो लागेछ।
हजुर।
आज 7-8 दिन चाहिँ भयो होइन काठमाडौँ आएको, खुसी छु। अब हजुर अनि दर्शकहरूले साथ दिनुभएको छ होइन, धेरै धेरै धन्यवाद छ।
हजुर।
अनि भन्नुहोस्।
म कुरा गर्छु तपाईँको नामबाट होइन, जस्तो तपाईँलाई नेपाल आइडलबाट हामीहरूले हेरेका थियौँ, दर्शकहरूले हेर्नु भएको थियो होइन, झकड थापा, झकड थापा भनेपछि एउटा त्यो नाम चाहिँ कसरी रहन गयो भने सबैको उत्सुकता र जिज्ञासा।
हजुर
त्यति बेला तपाईँलाई इन्दिरा जोशीले पनि सायद भनेको थियो यो नाम चाहिँ कसले राखिदिएको भनेर, सोही कारणले गर्दा चाहिँ आज तपाईँ चर्चित हुनुहुन्छ होइन। हामी नामबाट जाउँ, त्यसपछि हामी पछि दुःख सुखका पाटोहरूलाई जोड्नेछौँ। तपाईँको यो नाम एउटा ब्रान्ड भइसकेको छ होइन, कसरी यो नाम रहन गयो थोरै नामबाट?
हजुर। अब कसरी भन्दाखेरि होइन, अब मेरो बुबा मम्मीहरू होइन एकदम सिधा के, एकदमै अब नपढेको होइन, पहिलाको जमानाको मान्छे।
हजुर। हजुर।
अरू उहाँहरूले अब ज्योतिष कहाँ गएर अब हेराउनु भयो होला होइन, अनि नाम चाहिँ भन्दाखेरि अब झकड थापा होइन, अब त्यही नाम गाउँघरमा भयो होइन।
हजुर। हजुर।
मैले चाहिँ अब स्कुलमा पढ्दाखेरि पनि त्यही नामलाई चाहिँ अब प्रयोग गरेँ होइन।
फोकस गर्नुभयो।
हजुर।
हजुर।
अनि त्यसपछि अब नागरिकता पनि त्यही नाममा बन्यो। अब त्यसलाई कसरी चेन्ज गर्ने त, अब त्यो नागरिकतामा अब जस्तै नेपाल आइडलमा गएँ, मैले फोटोकपी गर्नु पऱ्यो होइन, अब झकड थापा नै बनाउनु पर्ने हुन्छ।
हजुर।
अब उहाँहरूले कसरी राखेको, के नाम राखेको अनि कसले राखेको भन्ने कुराहरू सोध्नुभयो होइन। अब चाहिँ झकड थापा भनेको संसारमा नभएको भन्ने कुरा अब।
नाम।
हजुर
हजुर। ओके, ठिक छ। संसारमा नभएको नाम जस्तो अहिले तपाईँलाई कस्तो लाग्छ, जस्तो मेरो नाम झकड भएर चाहिँ राम्रो भयो जस्तो लाग्छ कि बेकार राखिएको जस्तो लाग्छ? किनभने तपाईँलाई यही नामले गर्दा आज चिन्नुभयो, तपाईँलाई चिनायो होइन?
हजुर। नाम चाहिँ अब यस्तो कि झकड भनेपछि जो कोही मान्छेहरू अब बुझ्न अलिक गाह्रो भनेको झकड भनेको के हो होइन। इन्डियातिर पनि जाँदाखेरि नाम के हो भन्दाखेरि झकड भन्यो भने झटपट भन्ने होइन, कसले कसले भन्ने अनि जुखट भन्ने है, अहिले अप्ठ्यारो के त्यो शब्द चाहिँ अप्ठ्यारो।
हजुर। यो नाम रहन गएकोले तपाईँलाई चाहिँ म भाग्यमानी रहेछु जस्तो, जुन नामको कारण चाहिँ म आज चर्चित छु भन्ने लाग्छ?
हजुर, एकदमै खुसी लागिएको छ, किनकि अब नाम चाहिँ झकड थापा भनेपछि अब यो हाम्रो नेपालमै जस्तै कोही राष्ट्रपति प्रधानमन्त्री भनौँ नि, अब उहाँहरूको नामै अब झकड थापा यहाँ संसारमै थिएन, त्यो भएको कारणले अनि अब मेरो चाहिँ नाम चाहिँ अब झकड थापा संसारमै नभएको भन्दाखेरि अब केही अगाडि बढ्छु कि भन्ने हिसाबमा अब त्यसलाई चाहिँ अब संसारै नभएको भन्ने कारण चाहिँ त्यो हो।
हजुर हजुर, ओके, नामको कारणले गर्दा पनि तपाईँलाई थप एनर्जी मिलेको छ होइन।
हजुर
थोरै कुराकानी गरौँ नेपाल आइडलको। जस्तो नेपाल आइडल सिजन 1 मा तपाईँ जानुभयो होइन, गीत गाउनुभयो र तपाईँ सिलेक्ट हुनुभयो भएन त्यो आफ्नो ठाउँमा छ, तर तपाईँ आज भाइरल हुनुभएको छ, सबैको मनमा बस्न सफल हुनुभएको छ होइन।
हजुर हजुर।
कस्तो लाग्छ त्यो तपाईँको, कसरी जानुभयो नेपाल आइडलमा तपाईँ, अनि त्यो अवसर कसले जुराइदिनु भयो?
अब यस्तो मैले आफै रेडियो सुने होइन, अब नेपाल आइडल चाहिँ खुल्दैछ अनि नेपालमा होइन प्रतिभाहरू छ भने आउनुहोस्, आफ्नो नेपालको कलालाई अनि मनभित्रै नहराउनुहोस्, खुल्ला गर्नुहोस् भन्ने कुराहरू अब त्यसमा भाइरल भयो रेडियोबाटै होइन।
हजुर हजुर
अनि त्यो सुनेर अनि खुसी लाग्यो कि म कलाकार बन्छु होला होइन।
हजुर
अब मलाई चाहिँ नेपाल आयो के भन्छ मुरली पनि हल्का बजाउन आउने अनि मादल चाहिँ बजाउन आउने होइन त्यो।
हजुर, पहिलादेखि नै बजाउनुहुन्थ्यो?
हजुर।
हजुर
अनि त्यहाँबाट अब गर्दाखेरि अब एउटा न एउटा भाग त पाउँछु होला होइन, मादलै बजाए पनि त्यहाँभित्र कला क्षेत्रमा अब पाउँछु होला भन्ने आश लाग्यो, मैले जानुपर्छ होइन, अनि रोजगार पाउँछु होला भन्ने खुसी लागेर अनि त्यसपछि आइडलमा आएर अनि मैले अडिसन गरेँ होइन।
भनेपछि तपाईँ चाहिँ इन्डियामा काम गरिरहनु भएको थियो होइन, रेडियो सुनेर, अनि तपाईँलाई गएपछि चाहिँ यो नेपाल आइडलमा जाँदाखेरि चाहिँ मलाई आफ्नै नेपालमा केही काम पाइन्छ कि भन्ने उद्देश्यले चाहिँ तपाईँ नेपाल आइडल आउनुभएको।
हजुर हजुर हजुर। अनि त्यसपछि अब राति 1 बजे आयो नम्बर, अनि त्यसपछि अब नम्बर आइसकेपछि चाहिँ अब जस्तै इन्दिरा जोशीले भन्नुभयो होइन, जस्तो आउनुभएको थियो त्यस्तै जानुहोस् भन्ने कुरा लाग्यो। अब मलाई चाहिँ
त्यति बेला कस्तो भयो, उहाँले जस्तो तपाईँले सेम भनिदिनु भयो होइन, तपाईँ जसरी आउनु भएको थियो त्यसरी जानुहोस् भन्दा तपाईँ नाच्दै गाउँदै जानुभएको थियो, कस्तो लाग्यो त्यति बेला?
अब त्यति नै फेरि अब आश लागेको थियो होइन, कतिपय साथीहरूले कार्ड पाउँदै होइन ल ल बाई बाई भन्दै अब खुसी भएर जान्थ्यो होइन हलभित्र होइन। अनि अब मलाई लाग्थ्यो कि म दैलेख जिल्लाबाट जस्तै मैले ठाडो भाका गाउँछु होइन, अब ठाडो भाका गाइसकेपछि दैलेख जिल्लाबाट अरू कोही छैन होइन, अनि त्यो विषयमा चाहिँ अब हुन्छु होला अनि उहाँहरूले मलाई रोज्नुहुन्छ होला भन्ने खुसी लागेको थियो होइन।
हजुर हजुर
अनि बाहिर जानुहोस् भन्दाखेरि अलिकति केही दुःख लाग्यो होइन।
हजुर
त्यसपछि मैले अब उहाँको लागि एउटा इन्डियामा हिन्दी गाना सुनेको थिएँ होइन, उहाँले चाहिँ अब आफ्नो ड्रेस चाहिँ अब त्यस्तै थियो कि अब सेक्सी भन्दाखेरि पनि अब त्यही गाना टाइपको थियो कि।
हजुर, अलि सेक्सी पाराको? ए हजुर
अनि एका त रुमाल तेरो एका त मोबाइल, एका त रुमाल तेरो एका त मोबाइल, तु छे मेरी मायादार तु मेरी दिलदार, हाई कमल हाई कमल कानमा डबल झुम्का, कानमा डबल झुम्का, हातमा मोबाइल ठुम्का, काली जिन्समे तेरी लाल बनिया, ए ए ए ए तेरो फसना देख के बुढा है गे मजाना, तेरो फसना देख के बुढा है गे मजाना। यस्तो गानाहरू गाइसकेपछि अनि बाहिर।
हजुर, तपाईँले गाना सँगसँगै हल्का टार्गेट चाहिँ मलाई पनि गर्नुभयो होइन, र डान्स पनि एकदमै राम्रो गर्नुहुँदो रहेछ। त्यति बेला हामीले देखिसकेका थियौँ र आज पनि देख्यौँ होइन।
हजुर
कस्तो लाग्छ डान्स सँगसँगै होइन, अब गाना पनि राम्रो गाउनुहुन्छ तपाईँले?
हजुर। अब अलिकति डान्स गर्ने बेला अब अलिकति स्वरलाई चाहिँ अब केही पुगाउनु पर्ने हुन्छ, त्यो भएको कारणले अलिकति गाउँदै डान्स गर्न अलिकति अप्ठ्यारो लाग्छ होइन, अरू कसैले गाइदियो त उडौँ जस्तो पनि हुन्छ होइन, उडौँ जस्तो पनि।
उडाउनु जस्तो पनि हुन्छ। मैले यतिखेर गीत गाइदिएँ भने तपाईँ उड्नुहुन्छ?
हजुर गाउँ न, अब जे आउँछ हजुरलाई।
कुन गीत गाइदिनु? तपाईँको पश्चिमेली भएको ठाडो भएको चाहिँ आउँदैन है?
हजुर नै नै जस्तो गाए पनि हुन्छ।
मलाई फेरि आउँदैन नि त गाउन, तपाईँलाई उडाउन आउँदैन नि त मलाई।
म त हजुर आएको हुँ मायालुको गन्धले, म त हजुर आएको हुँ मायालुको गन्धले, मलाई थकित बनाइदियो तर गन्धले, मलाई थकित बनाइदियो तर गन्धले। अब यस्तो गानाहरू होइन, तिजको गानाहरू आउँदैछ। छम छम पाउजूको तालैमा मर्काउला कम्मर, अहिलेको सालैमा अब यस्तो गानाहरू होइन, एक्टिङ गर्नुपर्ने हुन्छ।
यो तपाईँले आफूले सिक्नु भएको कि रेडियो टेलिभिजन हेरेर?
मैले आफै सिकेँ, मैले आफै सिकेँ नि अब होइन, पहिलादेखि अब देउसीहरू खेल्ने होइन, एक्टिङ गरिन्थ्यो।
हजुर।
अब त्यो भएको कारणले चाहिँ अब आफै सिकेको।
अहिले तपाईँको यो हुन्छ नि, अब तपाईँले डान्स गर्नुभयो, गीत गाउनुभयो, यो हेर्दाखेरि चाहिँ तपाईँ सायद अब एक्टर्स बन्नुहुन्छ जस्तो, कलाकार बन्नुहुन्छ जस्तो मलाई फिल भयो। तपाईँलाई चाहिँ अब म कलाकार बन्छु भन्ने एउटा चाहना छ कि छैन?
चाहना एकदम खुसी छु। अब सायद साथ दिन्छ होला होइन, अब नसिबले भगवान्हरूले साथ दिन्छन् होला, किनकि मैले बचपनदेखि दुःखहरू भोगेको थिएँ होइन। अहिले चाहिँ अब 30 सालको उमेर भइसकेपछि अब जिन्दगीमा हार त खाइरहेको छु होइन। अब 30 सालको पुग्यो होइन।
हजुर
अब मेरो बाबु बाजीहरू होइन अब 55 60 नपुग्दै मरिहाल्ने कि, अलिकति हार लागेको छ कि अब म पनि मर्छु कि के भन्ने कुराहरू हार लाग्छ हामीलाई।
हजुर।
अब
भनेपछि त्यो पुरानो दुःखहरू सम्झेर चाहिँ अहिले तपाईँ 30 वर्ष हुनुभयो होइन, 30 वर्षको उमेरमा म के भइहाल्छु कि म मर्ने हो कि भन्ने तपाईँलाई त्यो हुन्छ फिल? किन यस्तो हुन्छ?
हजुर हुन्छ।
तपाईँ यस्तो राम्रो हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ, सबैलाई हँसाउनुहुन्छ, सबैलाई खुसी बनाउने मान्छेले किन यस्तो सोच्नुहुन्छ?
अब कसरी भन्दाखेरि अब हेर्नु न, अब कालापहाडमा
भावुक बनेको सुहाउँदैन, तपाईँ रुवाएको सुहाउँदैन, एकदमै हाँस्नुपर्छ।
अब कालापहाडमा ढुङ्गाहरू ठुल्ठुलो ढुङ्गाहरू फोड्नुपर्ने, 18 पनको 20 पनको घन यी हातमा हेर्नुहोस् पुरा पुरा उठिएछ, ठेलाहरू उठिएछ होइन।
यता हाम्रो दर्शकहरूलाई एकचोटि देखाउन यसरी यो इन्डियामै काम गर्दाखेरि तपाईँको यस्तो भएको?
अब हजुर अनि ल अब काम गर्नुपर्छ होइन, अर्का नोकरी, अनि अब बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म गर्नुपर्ने ठुल्ठुलो ढुङ्गाहरू। अब बहादुर उसको खत्तम गर्न नहीं त पैसा नहीं मिलेगा, अब यस्तो भनेपछि त तोड्नुपर्ने बाध्यता हुन्छ, पसिना निकाल्नुपर्ने हुन्छ होइन, अब तोडिन्छ।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ अलिकति दुःख लाग्छ। अब बेरोजगार छौँ होइन, यो जिन्दगीमा यस्तै दुःखहरू भोगेर हामीले अब बुढो अवस्थामासम्म होइन 50-60सम्म हामीले इन्डियै जानुपर्ने होइन, दगुर्नु पर्ने।
हजुर।
अब यो अनि त्यो भएर अब नबाँचौँला होइन, छिटो मर्छौँ कि जस्तो लाग्छ।
भनेपछि त्यो सोचेर, ओके, त्यस्तो सोच्नु हुँदैन, बहादुर छोराहरू कहिले पनि मर्दैन होइन।
हजुर
तपाईँ नेपाल त्यसै त अब नेपाल आइसक्नु भएको छ र नेपाल मात्र नभएर काठमाडौँ आइसक्नु भएको छ केही गर्छु भनेर। तपाईँ इन्डियाबाट चाहिँ आउनुभएको यहाँ डाइरेक्ट?
हजुर, म इन्डियादेखि। उहाँले मलाई अनि बनेपाबाट अरुण लामाजीले धेरै खोज्नु भएछ होइन।
हजुर
अनि त्यसपछि एकजना साथी बम्बई होइन, चक्र थापालाई फोन गर्नुभयो।
हजुर
अनि उहाँले मलाई फोन गर्नुभयो, झक्कर थापाजी अनि काठमाडौँबाट फोन आइरहेछ, अनि तपाईँले केही काम बिगार्नु भएको छ कि भनेर मैले उहाँलाई तेरो नम्बर दिएन भनेर भन्नुभयो चक्र थापाजीले।
हजुर। भनेपछि यहाँबाट एक अचानक अरुणजीले फोन गर्दाखेरि चाहिँ तपाईँको साथी डराएर तपाईँको नम्बर दिनु भएन।
हजुर त्यसपछि अनि मसँग सल्लाह भयो होइन, नै होइन।
के सोच्नुभयो त्यति बेला?
अनि मलाई खुसी लाग्यो काठमाडौँबाट भनेपछि त अब नेपाल आइडलबाटै केही सम्झिनु भयो होला भन्ने लाग्यो होइन।
हजुर
होइन होइन त्यस्तो होइन। अनि अङ्कल मैले चाहिँ अब नेपाल आइडलमा अडिसन गरेको थिएँ, त्यहीँदेखि आयो होला फोन, अनि मेरो इमो नम्बर दिइदिनुहोस् न भनेर भने होइन।
हजुर
त्यतिखेर उहाँले इमो नम्बर दिनुभयो। अनि अरुण लामाजीले चाहिँ इमो नम्बरबाट फोन गर्नुभयो होइन।
हजुर
अनि आउनुहोस् झक्कजी, अनि के गर्नुहुन्छ भन्नुभयो। अनि मैले भने अब म इन्डियामा होइन अब घर बनाउने काम गर्दैछु, आज भर्खरै सिमेन्ट बोकेर आएछु होइन, अनि अब यस्तो लेबरी काम गर्छु भनेर भने।
हजुर।
होइन हजुर चाहिँ अब नेपालमै एकदम फेमस हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, किन त्यहाँ बस्नु भएको छ, आउनुहोस् तपाईँ काठमाडौँमा केही रोजगार पाउनुहुन्छ, नभए म हजुरलाई बाटो लगाउँला अनि म लगाउँछु भन्नुभयो। ठिक छ भनेर म अनि त्यसपछि 81 होइन अब इन्डियाबाटै घर आएँ। अनि घर आइसकेपछि
जस्तो उहाँले, जस्तो तपाईँ इन्डियामा हुनुभयो, उहाँले फोन गर्नुभयो, त्यति बेला चाहिँ तपाईँलाई कस्तो भयो? उहाँले जस्तो हुन्छ नि, तपाईँ अर्काको देशमा मजदुरी गर्नुहुन्थ्यो होइन, बिहानदेखि बेलुकासम्म अब ढुङ्गा फोड्ने काम, सिमेन्टी बोक्ने काम गर्नुहुन्थ्यो होइन, पक्कै पनि दुःख त हुन्छ नै।
हजुर हजुर हुन्छ
तर पनि अरुणजीले त्यसरी फोन गर्दाखेरि, जस्तो अब काठमाडौँ एउटा सपनाको सहर होइन, जस्तो तपाईँलाई काठमाडौँबाट फोन जाँदाखेरि चाहिँ कस्तो फिल भयो?
हजुर।
अहिले नै जब छोडेर गइहालौँ जस्तो भयो?
मैले त त्यति नै खुसी लाग्यो, अब मलाई सायद रोजगार मिल्छ, म अनि भोलि नै आऊँ त भन्ने कुरा गरेँ। होइन होइन हजुर अब अर्को शनिबार आउनुहोस् ल भन्नुभयो। ठिक छ। अनि म यो अब बाहिरबाट काम गरेको पैसाहरू म अलिकति उठाउँछु होइन, म शनिबार भेटाउँछु भनेर अनि त्यहाँबाट उ गरेँ। अनि अब मेरो भित्र साथीहरू बस्ने साथीहरू 5जना बस्ने साथीहरूले भन्नुभयो होइन त्यो हुँदैन छैन त्यस्तो, अब हामी जस्तो कहाँ हुन्छौँ र होइन भनेर अनि अब अलिकति मनलाई चाहिँ होच्याउनु भयो होइन।
हजुर।
अब मलाई जस्तो हुन्छ म जान्छु होइन, अब काठमाडौँमा नभए पनि होटल लाइनमा काम गरौँला, लेबरी काम गरौँला भनेर अनि त्यसपछि म यहाँ आएँ होइन। हजुर
त्यति बेला तपाईँ केमा आउनुभयो काठमाडौँ?
म बसमा आएँ होइन, नाइटमा नेपालगञ्जबाट नाइटमा अब 1000 रुपियाँ भाडा लाग्थ्यो।
हजुर
आउँदाखेरि मलाई बाटैमा एकजना भगवान् मिल्नुभयो, कहाँदेखि भन्दाखेरि अनि हुम्लादेखि, अनि पवन बुढाजी होइन, उहाँले ठ्याक्क चिन्नु भएछ, ए झक्कर थापाजी अनि हजुर त म हजुरको फ्यान ठुलो मान्छे हो होइन, अनि कहाँ जाँदै हुनुहुन्छ भन्नुभयो होइन, मलाई चाहिँ काठमाडौँबाट होइन अफर आएको छ, म काठमाडौँ जाँदैछु भने।
हजुर हजुर भनेपछि उहाँ चाहिँ तपाईँको फ्यान हुनुहुँदो रहेछ। हजुर,
अनि ल खाजा खानु होला भनेर अनि त्यसपछि पैसा निकालेर 1000 रुपियाँ दिनुभयो।
कति दिनुभयो?
मलाई एकदम ठुलो लाग्यो होइन। उहाँको चाहिँ अनि एउटा सेल्फी अब फोटो चाहिँ लिएर होइन मैले अनि फेसबुकमा पनि हालेँ होइन। अब उहाँले चाहिँ सहयोग गर्नुभयो, त्यसपछि खुसी लाग्यो। म अनि बाटोमै पनि एकदमै खुसी लाग्यो कि उहाँले 1000 रुपियाँ दिनुभयो, अब मेरो चाहिँ बाटो खुल्छ होला होइन।
हजुर,
एकदमै रमाइलो खुसीसँगै म यहाँ काठमाडौँ पुगेँ होइन। काठमाडौँ पुगिसकेपछि
जस्तो तपाईँले यात्रा गर्ने क्रममा चाहिँ होइन बाटोभरि के सोच्नुभयो?
बाटोभरि चाहिँ अब नाइटमा आउँदाखेरि सोचेँ होइन, अब कस्तो हुन्छ के हुन्छ होइन, उहाँले चाहिँ अब कस्तो मान्छे हुनुहुन्छ, अब फोनबाटै कुरा भएको होइन, अब हुन्छ कि हुँदैन।
हजुर
अनि अब इन्डिया कमाउनु गएको मान्छे होइन, अलिकति ऋण पनि छ, 1.5 लाख रुपियाँ ऋण छ होइन, कसरी तिर्ने होला तिहारमा अब कार्तिकमा दिनुपर्ने होइन।
हजुर,
त्यो भएको कारणले अलिकति दुःख महसुस भयो होइन। त्यसपछि अनि आइसकेपछि उहाँले चाहिँ अब मेरो टिभीमा अब अनलाइनमा कुरा गर्नुभयो, त्यहाँ मैले इन्टरभ्यू गरेँ होइन। त्यसपछि अनि अब इन्टरभ्यूमा अहिलेसम्म 2 लाख मान्छेहरू अब पुगिसकेका छन् होइन त्यसमा।
भनेपछि काठमाडौँ आएपछि चाहिँ तपाईँ इन्टरभ्यू दिन लाग्नुभयो भनेपछि मिडियाहरूबाट चाहिँ अलिकति सहयोग हुन्छ, राहत हुन्छ होइन, अलिकति मलाई हुन्छ नि सपोर्ट हुन्छ भन्ने हिसाबले चाहिँ तपाईँ मिडियाहरूमा आउनुभयो।
हजुर हजुर हजुर, अहिलेसम्म अब मिडियाहरूले अरूले त खासै गर्दैनन् होइन, गरे छैन अहिलेसम्म।
हजुर
हिजो एक कुन सा मिडिया उहाँले चाहिँ अलिकति भाडा हालिदिनु भएको थियो ट्याक्सी भाडा होइन।
हजुर
अनि मेरो छ मिडिया के भन्छ अनलाइनबाट चाहिँ अब 6000को 6000को चेक दिनुभएको थियो, अनि त्यही अब सहयोग छ।
हजुर, ओके। 8-9 दिन, 7-8 दिन भयो होइन काठमाडौँ आउनुभएको।
हजुर
आउनु भएदेखि जस्तो हुन्छ नि तपाईँ काठमाडौँ आउनुभयो होइन, तपाईँलाई खर्च यताउति हिँड्ने डुल्ने जस्तो मिडियाहरू छोडेर अरुणजीले नै गरिरहनु भएको छ?
हजुर हजुर, अब उहाँले चाहिँ गर्नुभएको छ हल्का, अब मैले पनि इन्डियाबाट ल्याएको थिएँ 2-4 हजार रुपियाँ होइन, अब आफ्नो व्यक्तिगत पनि गरिरहेको छु, उहाँले पनि गर्नुभएको छ।
हजुर, तपाईँको फ्यामिलीलाई थाहा छ तपाईँ डाइरेक्ट इन्डियाबाट काठमाडौँ आउनुभएको?
नै अब मेरो बसाइ चाहिँ अब नेपालगञ्ज छ होइन।
हजुर
अनि एक दिन म नेपालगञ्जमा बसेको, फ्यामिलीहरूले अब सोचे होइन यो हावा होइन, पहिला पनि नेपाल आइडलमा गएर खालि बेइज्जत उडायो होइन, त्यस्तो कमेडीहरू बन्यो
हजुर, ए भनेपछि ट्रोलको शिकार बन्नुभयो तपाईँ, भनेपछि बेइज्जत गर्यो भन्ठान्नुभयो फ्यामिलीले?
हजुर भन्नुभयो।
हजुर
अनि त्यसपछि अब म काठमाडौँ जान्छु तँलाई के थाहा छ भनेर अनि आफ्नो परिवारलाई सम्झेँ होइन।
हजुर, ए भनेपछि आफ्नो वाइफलाई सम्झाउनु भयो, थर्काउनु भयो।
अनि यहाँ आइसकेपछि हजुर थर्काएँ होइन। त्यसपछि अनि यहाँ आइसकेपछि अब के भन्छ मिडियाहरूसँग इन्टरभ्यू गरिसकेपछि म चाहिँ अब फर्किन, अनि नेपाल आइडलले चाहिँ मलाई फेरि याद गर्यो होइन।
हजुर
याद गरिसकेपछि उहाँहरू आउनुभयो गाडी ल्याएर, नेपाल आइडलमा पनि मैले इन्टरभ्यू गरेँ होइन।
हजुर
उहाँहरूले मलाई के भन्नुभयो भन्दाखेरि झक्कर थापाजी, इन्दिराजीले भन्नुभयो झक्कर दास थापाजी होइन, अनि तपाईँ हिरो नै हुनुहुन्छ होइन, अनि तपाईँ जुन दिन देखिनु भयो होइन जादुमा फसिहाल्नु भयो भन्नुभयो, एकदम खुसी लाग्यो होइन।
हजुर,
अनि त्यसमा अलिकति म्युजिकको तालमा अब ठाडो भाकाहरू पनि गाएँ होइन।
फेरि गाउन लगाउनु भयो तपाईँले?
हजुर, अनि गाउन लगाउनु भयो। त्यसपछि बाहिर आइसकेपछि अब नेपाल आइडलको कार्यकर्ता अभिषेकजीले चाहिँ अब मलाई 5000 रुपियाँको इनाम दिनुभयो होइन, पुरस्कार दिनुभयो, खुसी लाग्यो होइन।
हजुर
अनि त्यसपछि उहाँहरूले भन्नुभयो हामी चाहिँ अब रोजगार दिलाउँछौँ होइन, केही अनि क्यामेरा चलाउन आउँछ भन्नुभयो।
हजुर,
अब चलाउन त आउँदैन,
नेपाल आइडलमै रोजगार दिने कुरा गर्नुभयो।
कुरा गर्नुभयो, खुसी लाग्यो। फेरि अहिलेसम्म अब फोनहरू आएको छैन होइन।
हजुर
अब त्यहाँबाट अनि बाहिर अनि मैले सोचेँ अब घरतिर गइहाल्नु पऱ्यो होइन। नेपाल आइडलले अब त्यो युट्युबमा हालेपछि 10-12 दिनमै केही भाइरल भयो भने केही सहयोग गर्नुहुन्छ कि भन्ने खुसी लाग्यो होइन। अब घरतिरै गएर बस्छु, नेपालगञ्जतिर गएर बस्छु भने होइन। फेरि फर्किएँ नेपालगञ्ज, अनि एक दिनमा फर्किएँ, कोलपुर नपुग्दै अनि फेरि अरुण लामाजीले फोन गर्नुभयो, ल झक्करजी आइजानुहोस्, अनि हजुरको दुःखको खबर भयो, यतै मिडियाहरूसँग अब रेकर्ड गर्नुपर्ने भयो, या त हजुरलाई चाहिँ अब म सर्ट मुभीमा खेलाउँछु काउली बुढीसँग भन्नुभयो। ठिक छ म आउँछु होइन। अब त्यसको सिलसिलामा आएको, घरतिर बसेर भएन भनेर अनि फेरि त्यो साइडमा घर गएँ। भोलिपल्ट अनि चाहिँ अब घरबाट फेरि फर्किएर अब आएँ होइन। अहिलेसम्म अब यहीँ काठमाडौँ उपत्यकाभित्र छु होइन।
हजुर,
अब के हुन्छ कस्तो हुन्छ थाहा छैन अब।
अहिलेसम्म यही हुनुहुन्छ। तपाईँले फिल्म खेल्ने कुरा पनि गर्नुभयो होइन, जस्तो काउली बुढीसँग फिल्म खेल्छु भनेर भन्नुभयो, यो अवसर अरुणजीले नै तपाईँलाई जुराउनु भएको या तपाईँलाई फिल्म खेल्न मन लागेको?
हजुर हजुर, नै उहाँले चाहिँ अब किनकि उहाँले अब मेरो अब बारेमा उहाँले इन्डियादेखि नै अब बोलाउनु भयो होइन।
हजुर
अब दुःख पाएको मान्छे होइन, ऋण लागेको, अनि अब उहाँलाई नै अब निन्दा आएन होइन, मलाई बोलाएकोमा निन्दा आएन। त्यसपछि अनि उहाँले चाहिँ आफ्नै सर्ट मुभी बनाउनु भयो कि अब झक्कर थापा छोरा हुने, काउली बुढी आमा हुने, अनि एउटा कोठाभित्र तरकारी काटिरहेको झकड थापा होइन, उहाँले आमाले चाहिँ घरबाट फोन गर्ने।
हजुर, फिल्म बनिसक्यो?
हजुर, अब त्यो चाहिँ नै खेले छैन, अब खेलाउँछु भन्नुहुन्छ अब।
ए, तपाईँले फिल्म पनि खेलिसक्नुभयो? ए हजुर, स्टोरी चाहिँ रिभिल गर्नुभयो अहिले।
हजुर हजुर, अनि त्यही भइरहेछ।
हजुर,
अब यस्तै छ,
भनेपछि फिल्म खेल्ने खेल्ने हो, फिल्म खेल्ने हो, खेल्ने हो।
फिल्म खेल्ने हो बोलाएपछि। हजुर,
फिल्म खेल्ने कुराले चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? हुन्छ नि, अब खुसी लागिरहेछ,
खुसी लागेछ नि, गरम लाग्यो जस्तो, एकदम उडौला जस्तो हुन्छ।
उडौला जस्तो हुन्छ भनेपछि फिल्ममा उडेरै दर्शकलाई देखाउने हो?
हजुर, ठिक छ। अनि अब अरू मिडियाहरूसँग पनि कुरा गर्नुपर्ने हुन्छ। अलिकति ब्याङ्कमा पनि हिजो हामीले खाता खोलेछौँ होइन, अब चाहिँ केही सहयोग बाहिरबाट गरिदिनुहुन्छ होइन।
हजुर,
अब दर्शकहरूले।
होइन, त्यो अहिले सोध्छु म होइन, तपाईँ अहिले जस्तो हुन्छ नि फिल्म खेल्ने भन्नुभयो होइन, तपाईँ धेरै व्यस्त पनि हुनुहुन्छ, धेरै साथीहरूले कुरी पनि रहनु भएको छ, हामी सकाउँछौँ होइन।
हजुर हजुर
तपाईँले अहिले जस्तो नेपालमा अशोक दर्जी भाइरल भएको छ नि, उहाँको गीत सुन्नु भएको छ?
हजुर, सुनेछु। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशमा उड्ने चरी। अब त्यस्तै अलिकति सुनेको छैन, किनकि इन्डिया थिएँ होइन, त्यो कारणले मैले अलिकति गाडीमै आउँदाखेरि सुनेको होइन।
हजुर,
अनि त्यस्तै अब धेरै चाहिँ अब क्याच गरिएको छैन होइन।
सबैभन्दा मनपर्ने नेपाली गायक को हो तपाईँको नजरमा?
अब मनपर्ने नेपाली गायक होइन, अब मलाई त पश्चिमकै गायकहरू मनपर्छन्, किनकि अब ठाडो भाका गाउने होइन, पश्चिमी जस्तै राजाराम भाट हुनुहुन्छ होइन, उहाँले चाहिँ अब गाउनुहुन्छ।
यतिखेर तपाईँको हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन, ठाडो भाका यतिखेर हाम्रो दर्शकहरूको लागि।
बम्मै बग्यो आँसु घर बग्यो वन बग्यो, बम्मै बग्यो आँसु, कसो गरी हाँसु र भन्या मिता हुने कसो गरी हाँसु। हस् त, धन्यवाद छ।
ओके, निकै नै मिठो गीत गाउनुभयो। तपाईँले ठाडो भाकामा, पश्चिमेली भाकामा एल्बम निकाल्ने सोच्नु भएको छ कि छैन?
अब एल्बम चाहिँ अब यस्तो कि आफ्नै लगानी गरेर म सक्दिनँ होइन, बाहिरबाट।
हजुर, कसैले लगानी गरिदिनु भयो भने चाहिँ निकाल्नुहुन्छ?
हजुर सक्छु।
हजुर, ओके, ठिक छ, निकै व्यस्त हुनुहुन्छ, अब हामी छुट्टिन्छौँ होइन। अन्त्यमा तपाईँको फ्यान फलोवर्सहरूलाई अनि तपाईँलाई सहयोग गर्न चाहने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ, जुन तपाईँको आर्थिक अवस्था एकदमै कमजोर छ होइन, एउटा सहयोगको भावना राख्ने अनि देश विदेशबाट यो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले सहयोग गर्न चाहनुभयो भने हजुरलाई कसरी सहयोग गर्ने उहाँहरूले?
हजुर, अब सहयोग गर्नुभयो भने दर्शकहरूलाई धन्यवाद धेरै दिन चाहन्छु। मलाई अहिलेसम्म माया गर्नुभएको छ होइन, यो च्यानलको अब पेजको मुनिपट्टि होइन मेरो चाहिँ अब नम्बर हुन्छ, अनि अब सहयोग गरिदिनु होला। यो च्यानललाई चाहिँ अब लाइक गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो दर्शकहरूलाई अहिलेसम्म माया गर्नुभएको छ, फेरि पनि अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
Okay, thank you so much झकरजी, एकदमै व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि अल the best. अब तपाईँ बाहिर जानु नपरोस्, आफ्नो नेपालमा केही गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ होइन। एकदमै धेरै धन्यवाद अनि अल the best, शुभकामना पनि।
धन्यवाद छ हजुरलाई।
Thank you.